नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
सर्वोच्च अदालतले नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट खेल्नका लागि विदेश जान अनुमति दिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई 20 लाख धरौटीमा छाड्ने 28 पुसको उच्च अदालतको आदेश सदर गरेको हो। नाबालिग बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालतले त्यसलाई उल्टाएर सशर्त धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसविरुद्ध सरकारी वकिलको कार्यालय सर्वोच्च अदालत पुगेको थियो भने लामिछानेले क्रिकेट खेल्न विदेश जान अनुमति माग गर्दै निवेदन दिएका थिए। आइतबार यी दुवै निवेदनमाथि संयुक्त सुनवाईपछि लामिछानेको पक्षमा आदेश आएको हो। उच्च अदालतले विदेश जान नपाउने शर्तसहित लामिछानेलाई धरौटीमा रिहा गरेको थियो। सर्वोच्चको आदेशसँगै लामिछानेलाई अब विदेश जाने समेत बाटो खुलेको छ। यस्तै नेपाल क्रिकेट संघ क्यानले पनि सन्दीपलाई युएई पठाउनका लागि पहल सुरु गरेको जनाएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले ढिला गरी फैसला आएकाले आइसिसीको नियमानुसार निर्णय गर्ने पनि बताउनुभयो। जारी सिरिज खेलाउनका लागि क्यानले कुनै पनि कसर बाँकी नराख्ने समेत उहाँले स्पष्ट पार्नु भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत पपुवा न्युगिनी पीएनजी विरुद्धको खेल नेपालले 4 विकेटले जितेको छ। यसअघि घरेलु मैदानमा भएको स्कटल्याण्ड र नामिबिया सहितको श्रृङ्खलामा नेपालले सबै 4 खेल जितेको थियो। यो नेपालको लगातार 5औं जित हो। पपुवा न्युगिनीसँगको खेलमा ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरेपछि दुबईमा 204 रनको लक्ष्य नेपालले 45.2 ओभर खेल्दै 6 विकेट गुमाएर 207 रन बनाउँदै पूरा गर्यो। कुशल भुर्तेलले 69 बल खेल्दै 5 चौकाको मद्दतमा सर्वाधिक 56 रन बनाए। आसिफ शेखले रनआउट हुनुअघि 39 बल खेल्दै 5 चौकाको मद्दतमा 44 रन बनाए। त्यसपछि आएका ज्ञानेन्द्र मल्ल 3 रनमै बोल्ड भए। पीएनजीका लागि कप्तान असद भालाले 3 तथा नर्मन भानुह र सेसे बाउले 1-1 विकेट लिए। त्यसअघि दुबई इन्टरनेसनल क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले पुरै 50 ओभर खेल्दै 9 विकेट गुमाएर 203 रन बनाएको थियो। पीएनजीका लागि चाड सफर र कप्तान असद भालाले सर्वाधिक 36-36 रन बनाए। सातौं नम्बरमा ब्याटिङ गरेका सफरले 53 बल खेल्दै 2 चौकाको मद्दतमा अभिजित 36 रन बनाए। नेपालका लागि गुलसन झाले सर्वाधिक 3 विकेट लिए। कुशल मल्लले 2 तथा सोमपाल कामी, करण केसी र डेब्युट्यान्ट प्रतीश जीसीले समान 1 विकेट लिए। जितपछि नेपालले 29 खेलबाट 28 अङ्क जोडेको छ। छैटौं स्थानमा रहेको नेपाल पाँचौं स्थानको युएई भन्दा 1 अङ्कले पछि छ। नेपालले अब श्रृङ्खलामा दोस्रो खेल बिहिबार युएईसँग नै खेल्दैछ। राष्ट्रपति चुनावमा नेकपा माओवादी केन्द्र सहमति विपरीत गएपछि नेकपा एमाले औपचारिक रूपमै सरकारबाट बाहिरिएको छ। सोमबार बिहान पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्तासहित बाहिरिने निर्णय गरेसँगै सबै मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समक्ष राजीनामा समेत बुझाएका छन्। एमालेबाट सरकारमा 8 मन्त्रीहरू सहभागी भएका थिए। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि बनेको कंग्रेस नेतृत्वको गठबन्धनलाई मंगिरमा भएको आम निर्वाचनपछि भत्काउन सफल भए पनि एमाले नेतृत्वको गठबन्धन 2 महिनाभन्दा लामो समय चल्न सकेन। मंगिरमा भएको आम निर्वाचनपछि 5 दलभित्र प्रधानमन्त्री को हुने भन्ने विषयमा खटपट भएपछि एमाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै पुनः सत्तामा फर्कियो। तर अहिले भने राष्ट्रपति निर्वाचनले यही गठबन्धन टुटाएको छ। पुस 10मा बनेको गठबन्धन अनुसार प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष दाहाल बने भने प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। नयाँ गठबन्धन बनेपछि प्रदेश 1 गण्डकी र लुम्बिनीमा एमालेका मुख्यमन्त्रीहरूको पद पनि धरापमा परेको छ। प्रदेश 1मा हिक्मत कार्की, गण्डकीमा खगराज अधिकारी र लुम्बिनीमा लीला गिरी मुख्यमन्त्री हुनुहुन्छ। अब नेकपा एमाले नेतृत्वका 3वटा सरकार पनि ढल्ने अवस्थामा पुगेका छन्। यस्तै अन्य प्रदेशमा पनि अब एमाले सरकारबाट बाहिरिने अवस्थामा पुगेको छ। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै 16 मन्त्रालय नेतृत्वविहीन बनेका छन्। सरकार निर्माणदेखि नै वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राख्नु भएको थियो। नागरिकता सम्बन्धमा रासोपा सभापति रवि लामिछाने अनागरिक रहेको फैसला सर्वोच्च अदालतले गरेसँगै राजीनामा दिएपछि प्रचण्डले गृह मन्त्रालय पनि आफैसँग राख्नुभयो। गृह मन्त्रालय नपाउने भएपछि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 2 मन्त्री र 1 राज्य मन्त्रीले सरकार पनि छाडे। ती मन्त्रालय पनि प्रचण्डले आफैसँग राख्नुभयो। आइतबार सरकारबाट बाहिरिएको राप्रपाले पनि 3 मन्त्रालय पनि प्रचण्डसँगै छन्। सोमबार एमालेका 8 मन्त्रीले राजीनामा दिएसँगै सुविहीन बनेका छन्।
नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचन अघि नै सरकारमा जाने तयारी गरेको छ। नयाँ समीकरण बनेसँगै सरकारमा सहभागिताबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि निर्णयमा पुगिने कंग्रेसको तयारी छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले 8 दलको बैठकबाट यसबारे निर्णय हुने बताउनुभयो। 8 दलको संयुक्त बैठक कहिले बस्ने भन्ने बारे भने तय भएको छैन। 8 दलको बैठकले आइतबार कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल गठन गरेको छ। कार्यदलले राष्ट्रपतिका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई विजयी गराउन अभियान थाल्ने निर्णय पनि गरेको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सरकार संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न उदासीन देखिएको निष्कर्ष निकालेको छ। समितिकी सभापति दिलकुमारी रावल थापाले सोमबारको राष्ट्रिय सभा बैठकमा पेश गरेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदनले कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन 2079मा सो कुरा उल्लेख गरिएको छ। कतिपय निर्देशन भने स्रोत तथा साधनको अभावमा पनि सरकारले कार्यान्वयन गर्न नसकेको समिति सभापति रावलले बताउनुभयो। उहाँले संसदीय समितिलाई ठोस रूपमा सरकारलाई निर्देशन दिनका लागि विज्ञहरूको समूह आवश्यक भएको पनि बताउनु भएको छ। समितिले दिएको निर्देशन कार्यान्वयनका लागि कानूनी व्यवस्थाको अपरिहार्यता रहेको पनि समितिले जनाएको छ। समितिले संघीय निजामती कर्मचारी ऐन, काठमाडौँ उपत्यका सफाई, मेलम्ची खानेपानी निर्माणका क्रममा ज्यान गुमाएकाको क्षतिपूर्ति लगायतका विषयमा सरकारलाई पुनः निर्देशन दिनुपर्ने अवस्था रहेको पनि स्पष्ट पारेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनका लागि सरकारलाई दिएको निर्देशन भने बजेटको अभावमा सम्बन्धित निकायलाई कार्यान्वयनमा लैजान समस्या हुने गरेको निष्कर्ष पनि समितिले निकालेको छ। निवर्तमान परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले नबोलाएका विदेशी अधिकारी नेपाल भ्रमणमा आउँदा राजनैतिक वातावरण खलबलिएको टिप्पणी गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँको सम्बोधन फेरिएको राजनैतिक कोर्सतर्फ लक्षित थियो। विदेशी प्रतिनिधिको भेटमा अनिवार्य परराष्ट्र मन्त्रालयको उपस्थिति हुनुपर्ने कुरा मन्त्री परिषदबाट निर्णय भएको स्मरण गराउँदै दलका नेताहरूले कार्यान्वयनमा इमान्दारिता देखाउन नसकेको बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसंघले मानव अधिकार परिषदको 52औं सभामा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाउने सरकारको निर्णयको कानूनी वैधतामाथि पनि प्रश्न उठाउनु भएको छ। पौडेलले मन्त्री परिषदको निर्णय अनुसार आफूले नेतृत्व गर्दै 5 सदस्यीय टोली आइतबार जेनेवा जाने तयारी भए पनि प्रधानमन्त्रीको निर्देशन अनुसार आफू जान नपाएको बताउनुभयो। मन्त्री परिषदले विज्ञको रूपमा पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई आफूसँगै टोलीमा जाने निर्णय गरे पनि अन्तिममा शर्मालाई नै नेपालको नेतृत्व दिएको भन्दै असन्तुष्टि जनाउनुभयो। कोइरालालाई सरकारको सल्लाहकारका रूपमा नियुक्ति गरेर सल्लाहकारको हैसियतमा पठाइएको सुनेको भन्दै सल्लाहकार नियुक्तिका लागि औपचारिक निर्णय नभएको बताउनुभयो। नेपालको संक्रमणकालीन न्यायको सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको भन्दै उहाँले त्यसलाई पीडित मैत्री बनाएर टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। निवर्तमान मन्त्री पौडेलले आफू परराष्ट्र मन्त्री भएको 42 दिन स्मरण गर्दै सानो काम गरेर ठूलो प्रभाव पार्ने खालका धेरै काम गरेको बताउनुभयो। राष्ट्रिय सभामा सम्बोधन गर्दै गर्दा उहाँ आबद्ध दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय पनि गरिसकेको थियो। बैंक तथा वित्तीय संस्थाको ब्याजदर विरुद्ध सुदूरपश्चिमको राजधानी धनगढीका व्यवसायी आन्दोलित बनेका छन्। 5 दिनसम्म हुने आन्दोलनमा प्रदेशमा सबै जिल्ला तथा नगर उद्योग वाणिज्य संघको ऐक्यबद्धता छ। सुदूरपश्चिमका व्यवसायीले 18 गते कुनै पनि बैंकमा डिपोजिट नगर्ने र माग सम्बोधन नभए चैत 11 गतेबाट थप आन्दोलन चर्काउने चेतावनी पनि दिएका छन्। शनिबार नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशको अगुवाईमा बैंक ब्याजदर विरुद्ध कार्यतालिका तयार पारी चरणबद्ध विरोध गर्ने निर्णय गरिएको थियो। सुदूरपश्चिममा कैलाली उद्योग वाणिज्य संघसहित प्रदेशका सबै जिल्ला र नगर उद्योग वाणिज्य संघले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध संघर्षका रणनीति तय गरेर चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीहरूले सोमबारबाट शुक्रबारसम्म दैनिक बिहान 11 बजेसम्म सम्पूर्ण व्यापार व्यवसाय बन्द गर्ने भएका छन्। फागुन 18 गते भने व्यवसायीले बैंकहरूमा पैसा जम्मा नगर्ने भएका छन्। सरकारले व्यवसायका जायज माग पूरा नगरे देशभर आन्दोलन चर्किने पनि कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएका अभिनेता पल शाह सोमबार थुनामुक्त भएका छन्। नाबालिग बलात्कारको आरोप लागेपछि गत वर्ष फागुन 15कै दिन जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका उनी त्यही दिन रिहा भएका हुन्। पललाई लिनका लागि उनका कानून व्यवसायी कमल मोहन वाग्ले, परिवारका सदस्य र केही साथी कारागारभित्रै गएका थिए। नाबालिग बलात्कारको उजुरी परे पनि जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। तर उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्टाइदिएपछि शाहले सफाई पाएका हुन्।
र पार्किङ हटाएको विरोधमा काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरू आन्दोलित बनेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले पहिले सञ्चालन भइरहेको एकतर्फी पार्किङ हटाएपछि व्यवसायीहरू आन्दोलित बनेका हुन्। व्यवसायीले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै प्रदर्शनमा उत्रिएका छन्। महानगरले ट्राफिक प्रहरीसँग मिलेर 19 पुसदेखि दरबार मार्ग क्षेत्रमा पार्किङ गर्न निषेध गरेको छ। पार्किङ नभएपछि व्यवसायीले सटर भाडा समेत उठाउन नसकेको भन्दै उक्त कदमको विरोध गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले सञ्चालन भइरहेको एकतर्फी पार्किङ हटाएको भन्दै असन्तुष्टि बढेको थियो।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।